सरकारलाई म यो च्यालेन्ज गर्छु। फेरि कुरो बुझ्नुभयो कि फेरि हाँसी हाँसी गर्नु पर्यो नि, म कसैलाई मुख छाड्दिनँ। हरेक नागरिकले खुकुरी बोकेर आउँछ। अब हरेक नागरिकले आफ्नो रक्षा गर्न, आफ्नो देशको रक्षा गर्न, आफ्नो धर्म रक्षा गर्न, आफ्नो परिवार रक्षा गर्न। यहाँ हजुरबुवाले नातिसँग बस्न पाएन, हजुरआमाले नातिसँग बस्न पाएन। हजुरबुवा र हजुरआमाको सम्बन्ध नातिसँग कस्तो हुन्छ, कस्तो हुन्छ? त्यो सम्बन्धलाई विखण्डित बनाइदिएको छ। हजुरबुवा छोरो पनि पठाउँछ, छोरी पनि पठाउँछ, नाति नातिना पनि विदेश पठाउन बाध्य भएको छ। बाध्य बनाउने व्यवस्था भनेकै गणतन्त्र हो। त्यसले गर्दाखेरि गणतन्त्रको अन्त्य गर्नु अति जरुरी छ। हामी झगडा नगरौँ, हामी नबाजौँ। राजेन्द्र दाईलाई अहिले म पनि भन्छु, म अन्तिमपल्ट पनि भन्छु सबै अग्रजहरूलाई, तपाईँहरू एक ठाउँमा उभिएर यो हाम्रो अभियान भनेको महाअभियान हो। यो नेपालको झन्डा बोकेको, राष्ट्रिय झन्डा बोकेको, राजा सहितको हिन्दू अधिराज्य स्थापना गर्ने यो अभियान हो। यो अभियान भनेको महाअभियान हो। महाअभियानमा तपाईँहरू आएर मिसिन म अनुरोध गर्छु। नभए भोलि पर्सि राजेन्द्र दाई तपाईँहरूलाई पछुतो होला, केपी ओली र प्रचण्डहरूलाई त भइसक्यो, तपाईँलाई पनि भोलि पर्सि जनताले बढार्लान्। म दाजुलाई यही भन्छु।